पहिलो कुरो त तपाईहरुले मोबाइलले खिच्न पाइएन, त्यो कारणले पनि हो। दोस्रो कुरो, आज हामी यहाँ प्रस्तुति दिन्छौँ, भोलि यही प्रस्तुति अर्को ठाउँमा दिनुपर्ने भएको कारणले तपाईहरुले मोबाइलले खिचेर त्यो प्रस्तुति सामाजिक सञ्जालमा हालिदिनु भयो भने हामीले अन्त देखाउन पाउँदैनौँ।
ओके, तपाई हाम्रो माझमा आजको मुख्य कलाकार सीताराम कटेल र कुञ्जना घिमिरे आउनु भएको छ। रुकुमको माया जोरदार ताली सहित स्वागत गरौँ। धेरै धेरै स्वागत छ रुकुमको यो सुन्दर भूमिमा हामी हार्दिक आभार व्यक्त गर्छौँ।
सर्वप्रथम त हजुरहरू सम्पूर्णसँग एकदमै हामी दुईजना धुर्मुस र सुन्तलीको तर्फबाट हामी एकदमै क्षमा माग्न चाहन्छौँ। साह्रै नै ढिलो भयो, धेरै नै ढिलो भयो, थाहा छ हामीलाई। यतिन्जेलसम्म कुर्दिनु भयो। सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, भोक लागेको होला, घर धन्दा गर्ने काम पनि धेरै बाँकी राखेर आज धुर्मुस सुन्तली आउँदैछन् भनेर हेर्न आउनु भएको थियो। यसरी बस्नु भएको छ। हामीलाई एकदमै धेरै गाह्रो भएको छ। हामी त कतिखेर पुगिएला कतिखेर पुगिएला भन्दा भन्दै भन्दा भन्दै हेर्नुहोस् न यस बेला भयो, गाडी बिग्रियो बिचमा, त्यही समस्याले गर्दाखेरि हामी भनेको टाइममा आउन सकेनौँ। अब हजुरहरू यति बेलासम्म त बस्नुभयो, एकैछिन बसिदिनुहोस्, एकैछिन पछाडि हामी प्रस्तुति लिएर आउने नै छौँ। सबैभन्दा अझ मन अलिकति गाह्रो भएको चाहिँ जति टाढा टाढाबाट आउनु भएको थियो होला, कति बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, उहाँ कति त कामले विशेष काम परेर परिस्थितिवश फेरि फर्किसक्नु भएको होला, एकदमै दुःख लागेको छ। तपाईँहरूले मोबाइलले भिडियो खिचिरहँदाखेरि यति सन्देश पुऱ्याइदिनु होला है, उहाँहरूलाई पनि हामीले क्षमा मागेका छौँ भनेर। अर्कोचोटि फेरि पनि बेलैमा आएर समयमा आएर झन् धेरै प्रस्तुति दिएर यो पालिको ऋण पनि त्यो पालि तिर्नेछौँ, हुन्छ? हजुर, सम्पूर्णमा मैले अघि पनि भनिसकेँ, धेरै धेरै धन्यवाद, नमस्कार। अनि हामी यसरी यात्रामा आएका छौँ कि हामी दुवैजनालाई सन्चो छैन, घाँटी दुखिरहेछ, हल्का ज्वरो आइरहेछ, जिउ दुखिरहेछ, रै पनि होइन पुग्नै पर्छ, यो त काम हो हाम्रो, र सँगसँगै तपाईँहरूलाई यति टाढा आएर भेट्न पाउनुपर्छ भनेर आउँदा आउँदै गाडीमाबाट झर्दा पनि नफेरिकन डाइरेक्ट आयौँ, ल हामी सबैजना उस्तै त हो नि भनेर, होइन त? हजुर, यसरी आएको छौँ। आउँदा आउँदै यहाँनिर अलिकति कोतरेर हल्का घाउ पनि भएको छ, केही छैन, तपाईँहरूको मायाले यो पनि ठिक हुन्छ। कतिखेर पुगौँ भनेर हतार हुन्छ, अनि के गर्नु भन्नुहोस् न, दायाँ बायाँ के हेरिँदैन, फटाफटी आउँदाखेरि त्यस्तो केही केही भइहाल्छ, होइन त? अब एकछिन बस्नुहुन्छ नि? हजुर, हामीलाई सम्झेर यहाँसम्म बोलाउनु हुने अठाले ग्रुप प्राली आयोजक टिम अठाले ग्रुप प्रालीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र एकैछिनपछि हाम्रो हुने प्रस्तुतिको लागि चाहिँ हजुरहरूलाई एउटा के अनुरोध गर्न चाहन्छौँ भने, जब हामी यहाँ स्टेजमा नाटक लिएर आउँछौँ, धुर्मुस र सुन्तली बनेर आउँछौँ, धुर्मुसको त्यही कट्टु धुर्मुसे कट्टु याद छ नि, त्यही धुर्मुसे कट्टु त्यही सुन्तली धोती लाएर जब हामी यो मञ्चमा आउनेछौँ, त्यति बेला चाहिँ हजुरहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छौँ, मोबाइलले चाहिँ धेरै आउँछ युट्युबमा, हो नि, त्यही भएर त्यो पहिलो कुरो त तपाईँहरूले मोबाइलले खिच्न पाइएन, त्यो कारणले पनि। र दोस्रो कुरो, आज हामी यहाँ प्रस्तुति दिन्छौँ, भोलि यही प्रस्तुति अर्को ठाउँमा दिनुपर्ने भएको कारणले तपाईँहरूले मोबाइलले खिचेर त्यो प्रस्तुति सामाजिक सञ्जालमा हालिदिनु भयो भने हामीले अन्त देखाउन पाउँदैनौँ। त्यसलाई भन्छ कपिराइट भन्छ। हाम्रो सम्पत्ति हाम्रो प्रस्तुति अन्त अरूले नै सामाजिक सञ्जालमा हालिदिइसके पछाडि हामीले गएर के देखाउने भन्नुहोस् त? त्यो भएको कारणले नि तपाईँहरूले त्यसको लागि पनि भिडियो खिच्न नपाई। अब हामी यसरी सिधै रुकुममा आइसकेपछि मोबाइलले खिच्ने भन्दा नि त्यही पुरानो सुन्तलीले कसरी नाटक गर्दो रहेछ, त्यही धुर्मुसे कट्टु धुर्मुस लाएर कसरी मञ्चमा उफ्रिँदो रहेछ भन्ने कुरा त नाङ्गो आँखाले हेर्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त? यति बुझ्दकी हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अब यो हजुरहरूलाई अनुरोध सँगसँगै मिडियाका साथीहरूलाई पनि, यहाँ धेरै मैले मिडियाका साथीहरू पनि आउनुभएको देखेको छु। अरू त सबै खिच्न पाएँ, तर त्यो विशेष प्रस्तुति उहाँहरू त अब प्रोफेसनल हुनुहुन्छ भनी त राख्नु पर्दैन, रै पनि मैले भनिदिएको त्यो प्रस्तुति चाहिँ कसैले पनि खिच्न नपाई मिडियाको साथीहरूलाई पनि यो अनुरोध गर्दै केही समयपछि हामी आइ नै हाल्नेछौँ। अब धेरै बेर लाउँदैनौँ, गएर फटाफट ड्रेस चेन्ज गरेर धुर्मुस सुन्तली बनेर आउँछौँ है त। Okay, thank you so much.